नमस्कार साथीहरू, आज चैत्र 18 गते सोमबारको दिन सरकारले मुसलमानहरूको महान पर्व ईदको उपलक्ष्यमा सार्वजनिक बिदा दिएको हुनाले आज चाहिँ नेप्से बन्द छ र सम्पूर्ण मुसलमान धर्मावलम्बी साथीहरूलाई ईदको मुबारक अथवा शुभकामना प्रकट गर्दै आजको भिडियोमा हामीले आजबाट मार्च महिना समाप्त भएर अब भोलिबाट अप्रिल महिना सुरु हुँदैछ। मार्च महिनामा नेपालको नेप्से इन्डेक्सको अवस्था कस्तो रह्यो, कस्तो प्रकारको क्यान्डल मार्चमा बनेको छ र आउने महिनामा के हुन सक्छ भनेर हामीले मन्थको चार्टबाट विभिन्न टेक्निकल टुल्सबाट नेप्सेको विश्लेषण गर्नुको साथसाथै हाइड्रो पावर सेक्टर र यो सेक्टर अन्तर्गतको हिमालयन पावर पार्टनर लिमिटेडको फन्डामेन्टल र टेक्निकल अवस्था के छ, यो कम्पनी अहिले बाई जोनमा छ कि सेल जोनमा छ, कुन ब्रोकरले व्यापक एकुमुलेसन गरेको छ र कुन ब्रोकरले डिस्ट्रिब्युसन गरिराखेको छ भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नेछौँ। र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजबाट मार्च महिना समाप्त हुँदैछ, भोलिबाट अप्रिल सुरु हुँदैछ। मार्च महिनामा नेप्सेलाई मन्थको चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था हामी तपाईहरुलाई जानकारी गराउन जाँदैछौँ। मार्च महिनामा एउटा अप्पर स्याडो र लोवर स्याडो र बीचमा रियल बडी भएको एउटा बेरिस क्यान्डल फर्मेसन गरेको छ र यो महिनामा 119.49 अङ्कले बजार नेप्से इन्डेक्स घटेको छ, 4.24 प्रतिशतले घटेको छ। र अहिले यो बुलिस र्याली पछि एउटा स्विङ पछाडि यहाँ 2 महिना घट्यो अनि फेरि 2 महिना बढ्यो, यहाँ 1 महिना घट्यो अनि फेरि 2 महिना बढ्यो, फेरि अहिले 1 महिना घट्यो। अब बढ्ने पालो, किन बढ्ने पालो भन्दाखेरि अब चैत महिना फिनिस पछाडि तेस्रो क्वार्टरको रिपोर्ट धमाधम कम्पनीहरूले प्रकाशन गर्नेछन्, नयाँ गभर्नर नियुक्ति हुनेछन्, जुन गभर्नर अर्थतन्त्र बुझेको, शेयर बजार बुझेको, निजी क्षेत्रलाई बुझेको पक्कै पनि आउनेछन् र तिनले शेयर बजारलाई विशेष सम्बोधन हुने गरी मौद्रिक नीतिको समीक्षा अब आउने समीक्षामा उनले भन्नेछन्, बोल्नेछन्, जसले गर्दा बजारलाई चाहिँ एकदमै सकारात्मक हुनेछ। र अबको महिनामा एउटा जुन स्ट्रङ रेसिस्टेन्स छ मन्थको चार्टबाट 2815 देखि 2930 मा र फिबोनाचीको यो हाईबाट पहिलाको जुन बुलको हाई थियो 3227.11 र अहिलेको लो जुन थियो यो चाहिँ 1806.95 मा फिबोनाचीको रेसिस्टेन्स लाइन तानेर हेर्दाखेरि अहिले 0.786 मा धेरैचोटि सङ्घर्ष गर्यो, यो क्यान्डल पनि त्यहीँ ठोकियो र अब आउने अप्रिल महिनामा यो रेसिस्टेन्सलाई तोडेर मन्थको चार्ट यतातिर लाग्नेछ। कतातिर भन्नुहुन्छ भने पहिलाको हाईतिर, पहिलाको बुलको हाई र यसपालिको स्विङको हाई भनेको लगभग 3085 देखि 3230 सम्मको यात्रा बजारले तय गर्न सक्ने सम्भावना छ। यो हाई र यो क्यान्डलको हाईलाई आधार मानेर खिचेको एउटा रेसिस्टेन्सको ट्रेन्ड लाइन, यो क्यान्डल र यो क्यान्डललाई आधार मानेर खिचेको एउटा सपोर्टको ट्रेन्ड लाइनलाई नै सपोर्ट लिएर यो महिनामा क्यान्डल बनेको छ। महिनामा चाहिँ महिनाभित्र चाहिँ तल गए तापनि महिना क्लोज हुने बेलामा माथि नै गएर 0.618 भन्दा माथि नै क्यान्डल बस्न सफल भएको छ। यो पनि एकदमै सकारात्मक कुरा हो। 0.618 भन्दा माथि गएर क्यान्डल टिक्न सफल भएको छ। अब बजार भनेको 0.786 हुँदै 1 हुने हो र अबको बुलको एउटा चाहिँ एक्सटेन्सन भएन, नर्मल बुल चल्यो भने पनि अबको बुल चाहिँ फिबोनाचीको 1.618 भनेको 4104 छ, 4100 सम्म अबको बुल जान सक्ने सम्भावना ब्याकटेस्टिङ गरेर हेर्दाखेरि देखिन्छ। विगतमा पनि 1.618 दुईटा बुल र दुईटा बुल चाहिँ 2.618 पुगेका थिए। यदि एक्सटेन्सन भयो, सबै कुराहरू सकारात्मक भए, अर्थतन्त्र एकदमै मजबुत भयो, लगानीकर्ताको मनोबल एकदमै पोजिटिभ भयो भने एक्सटेन्सन हुन सक्ने सम्भावना पनि रहन्छ। यदि बुल एक्सटेन्सन भयो भने 2.618 भनेको 5524 सम्म जान सक्ने प्रबल सम्भावना देखिन्छ भनेर मैले फिबोनाचीबाट भने। तर अहिले हामी त्यति माथिको यात्रालाई भन्दा पनि अहिले तत्कालको यात्रा भनेको हाम्रो कति हो त भन्दाखेरि अब यो एउटा रेसिस्टेन्स हो 2815 देखि 2930 को एरिया, किनभने त्यहाँ धेरै क्यान्डलहरू ठोकिएका छन् अहिलेको यो स्विङमा। पहिलाको बुलमा पनि यहाँ धेरै महिनासम्म क्यान्डल ठोकिएका रहेछन् अनि नसकेर तल झरेका रहेछन्। यहाँ पनि 1 महिना, 2 महिना, 3 महिना, 4, 5, 6, 7, 8, 9, 10 महिनासम्म यो एरियामा सङ्घर्ष गर्यो बजारले। अब यसलाई तोडेर पहिलाको बुलको हाई र यसपालिको स्विङको हाई भन्दा पनि माथि जान सक्ने सम्भावना छ। यो हाई र अहिलेको स्विङको हाईलाई आधार मानेर खिचिएको रेसिस्टेन्टको ट्रेन्ड लाइन पनि यतैतिर पर्दो रहेछ, जुन 3000 चाहिँ 40 3000 को एरियामा पर्दछ। अब सपोर्ट भनेको अहिलेलाई 0.618 हो र स्ट्रङ सपोर्ट त 2510 देखि 2580 मा छ र यो महिनामा लो आउँदाखेरि 2579.45 सम्म आएर उठेकै हो। त्यसकारण मन्थको चार्टबाट हेर्दाखेरिको अवस्था यस्तो देखिन्छ भन्ने कुरा मैले तपाईँलाई जानकारी गराउन चाहेँ भने अरू टुल्सबाट पनि मन्थको चार्टबाट विश्लेषण गरौँ। अब क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्ट यहीँ देखियो, सेकेन्ड रेसिस्टेन्ट यो, सपोर्ट यो। अब मन्थको पिभोटबाट हेर्दाखेरि अब R1 भनेको 3100 तिर छ, जहाँ हामीले अबको स्विङको सम्भावना यहाँसम्म छ भनेर भन्यौँ। पिभोटले पनि काम गरेको छ। सुपर ट्रेन्डले यही बुलिस क्यान्डलमा बाई दिएको अहिलेसम्म भ्यालिडै छ मन्थमा। अब तपाईँको EMA सार्कले पनि मन्थमा बाई दिइसकेको छ। हरेक एङ्गलबाट मन्थमा एकदमै पोजिटिभ वेभमा बजार जाँदैछ। अब मन्थको यो चुकुलको सपोर्ट चाहिँ यसले 2580 देखि 2665 देखाइराखेको छ। रेसिस्टेन्स चाहिँ यसले 2929 यो पहिलाको जुन अहिले यसपालिको हाईलाई रेसिस्टेन्ट मानिराखेको छ भन्ने कुरा मैले चोखोलबाट राख्न चाहेँ। अब बलिन्जर ब्यान्डको मन्थबाट विश्लेषण गर्दा बलिन्जर ब्यान्ड मजाले फुक्न सुरु गरेको छ। भोलाटिलिटी चाहिँ मन्थमा बढ्दो क्रममा छ र अघि नै हामीले भन्यौँ 2 महिना बढ्ने, एक महिना घट्ने, 2 महिना बढ्ने। अहिले यो क्यान्डल पछाडि त्यस्तो अवस्था देखिराखेको छ। अब आउने महिना बढ्ने नै हो, किनभने आउने महिना चाहिँ बजारको लागि सकारात्मक महिना हो। त्यसकारण यो EMA 5 days भन्दा माथि नै टिक्न सफल भएको यो पनि एउटा सकारात्मक कुरा भयो। 2685.76 मा EMA 5 days रहेछ, 2693.12 मा अहिले बन्द दिएको छ र एउटा अब क्लोजिङको महिना छ हाम्रो नेपाली क्यालेन्डर अनुसार। अब यो चैत महिना भनेको क्लोजिङको महिना हो। यो महिनामा हल्का प्रेसर आए तापनि मन्थमा चाहिँ यो EMA 5 days भन्दा तल गए तापनि क्लोजिङमा चाहिँ अप्रिलमा माथि नै बस्छ र अब अप्पर ब्यान्डबाट आउटसाइड वाक गर्न सक्ने सम्भावना आउने मन्थमा छ। अब यो महिनामा सेलिङको भोल्युम छ, तर गत महिनामा जुन बाइङको भोल्युम थियो त्यति आक्रामक सेलिङ छैन। 1 अरब 56 यो 1 खरब 56 अरबको कारोबार यो महिनामा भएको रहेछ भन्ने कुरा मैले मन्थको यो भोल्युमबाट जानकारी गराउन चाहेँ। एकदम आक्रामक भोल्युम परेको छैन मन्थमा। यता आरएसआई यसले 60मै सङ्घर्ष गर्दैछ, 60मा रिटेस्ट गर्दै माथि उठ्दै 60मा सपोर्ट लिँदै माथि उठ्दै गरेको अवस्था रहेछ। यसपालि चाहिँ 58.64 सम्म आएको रहेछ, यसपालि 59.51 सम्म आएर रहेछ र अहिले 59.59 सम्म आएर अब त्यहाँबाट उठ्यो भने फेरि ट्रिपल बटम लगाएर आरएसआई उठ्नेछ, एकदमै सकारात्मक हुनेछ। आरएसआईबाट मन्थको आरएसआईबाट हेर्दाखेरिको अवस्था यस्तो देखिन्छ भने मन्थको एमएसिडीबाट हेर्दाखेरि यहाँ यो महिना चाहिँ बार मधुरो बन्यो। अब आउने महिना फेरि बार के बन्छ त भन्दा हरियो बन्छ र एमएसिडीबाट एकदमै बुलिस छ, बुलिसको यात्रा सुरु गरेको छ। एमएसिडीबाट हेर्दाखेरि यही अवस्था यहाँ जुन अवस्था देखिएको थियो गत बुलमा ठ्याक्कै त्यही ट्रेन्ड रिपिट भएको छ। अब उठेर माथि जाँदै गरेको अवस्था छ र गत बुलमा एमएसिडीको यो 12 डेजको लाइन 435 सम्म पुगेको थियो, अहिले त जम्मा 175 पुगेको छ भनेपछि धेरै लामो यात्रा छ बुलको भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने स्टोकेस्टिक आरएसआई यहाँ धेरै समयसम्म साइडवेज चल्यो अनि त्यस पछाडि उठ्यो, उठेर यहाँ मजाको बुलिस हुक बनाएर यस्तै रिपिट भयो। हेर्नुहोस् स्टोकेस्टिक आरएसआईमा पनि 2 अगस्त 2020 मा जुन रिपिट भएको थियो त्यस्तै प्रकृतिको रिपिट यसपालि पनि भएको छ। 1 जनवरी 2025 मा यहाँ हुक बनाएर बुलिस हुक बनाएर रेडलाई टच गरेर फेरि माथि उठेको छ, एकदमै पोजिटिभ कुरा हो। यसरी हुक बनाएपछि एकदमै स्ट्रङ अप ट्रेन्डमा जान सक्ने सम्भावना रहन्छ भने यता मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि यो मन्थको मनी फ्लोबाट अलिकति डिस्ट्रिब्युसन भएको जस्तो अवस्था देखिन्छ। पहिला पनि यसरी डिस्ट्रिब्युसन भएर अनि फेरि तल आएर मजाले माथि गएको थियो। यतातिरको अवस्था यस्तो अवस्था मनी फ्लो इन्डेक्सबाट देखिन्छ भन्ने कुरा राख्न चाहे। यसरी मन्थबाट हेर्दाखेरि अब आउने अप्रिल महिना भनेको बजारको लागि सुखद महिना रहन सक्ने सम्भावना प्रबल छ भन्ने कुरा मैले राख्न चाहे। कुरा अरुका सुन्यो, निर्णय चाहिँ आफै नै गर्ने हो, यो कुरालाई फेरि नभुल्नु होला। अब तपाईहरुले शेयर बजारलाई अध्ययन र अनुसन्धानमा जोडेर आफै सिकेर बुझेर लगानी गर्न खोज्दै हुनुहुन्छ, यस्ता प्रकारका पोर्टलहरू सब्स्क्राइब गर्ने योजना बनाउँदै हुनुहुन्छ भने यो नेपाली पैसाको स्मार्ट वेल्थ र स्मार्ट चार्ट भन्ने पोर्टल सब्स्क्राइब गर्ने हो भने स्मार्ट वेल्थमा हाम्रो कुपन प्रयोग गर्दा 10% छुट पाउनुहुन्छ भने यो एआई चार्टमा तपाईले अहिले तपाईँ सब्स्क्राइब गर्नुभयो भने 50% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि यसरी यो एआई चार्टमा यहाँ सबै दिएको हुन्छ, तपाईले यो सब्स्क्राइब गर्न सक्नुहुन्छ। मन्थबाट नेप्सेको अवस्था जानकारी गराइसकेपछि अब यता हाइड्रोको अवस्था के छ डेबाट भन्ने सन्दर्भमा यो हाइड्रो एउटा रेसिस्टेन्ट जोन जो पहिलाको बुलको अनि यसपालिको स्विङको 3890 देखि 3940 सम्म एकदमै स्ट्रङ रेसिस्टेन्ट थियो। त्यहाँ धेरैचोटि सङ्घर्ष गर्यो, सकेन तोड्न, अनि लगातार खस्दै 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 आएर एउटा स्ट्रङ सपोर्टबाट फेरि उठ्न सुरु गरेको छ। यसको यो सपोर्टसम्म आयो। कति सपोर्टमा आयो भन्दा 3300 देखि 3335 देखि 3395 को एउटा सपोर्टतिर आएर 3 दिन लगातार बढिसकेपछि यो हाईबाट यो लोको फेबोनासी रेसिस्टेन्ट लाइन तानेर हेर्दाखेरि जुन नन ट्रेडिङ जोन भनेर हामीले भन्छौँ यो रेड एरियालाई, त्यो एरियाभन्दा मजाको माथि बुलिस क्यान्डलले क्लोजिङ दिएको रहेछ। यो हाई र यो क्यान्डलको हाईलाई आधार मानेर खिचिएको प्यारलल लाइनलाई पनि ब्रेकआउट गरेको रहेछ। डाउन ट्रेन्डको प्यारलल च्यानललाई ब्रेकआउट गरेर माथि गइसकेको रहेछ। अब हाइड्रोको पहिलो रेसिस्टेन्ट भनेको कुन हुन्छ त भन्दा यो हुन्छ 3590 देखि 3640, जहाँ 0.382 पनि पर्दछ र यता क्यान्डलहरूको सपोर्ट थियो, यतातिरको रेसिस्टेन्ट थियो। यो एरिया अब एउटा माइनर के हुनसक्छ भन्दा रेसिस्टेन्ट र स्ट्रङ रेसिस्टेन्ट भनेको त 3890 देखि 3940 हो। हामीले अघि नै भन्यौँ। अब अहिले हाइड्रो चाहिँ यो लेभलमा पुगेर एउटा जुन मसान्तको प्रेसरबाट अलिकति करेक्सन भएर फेरि 0.382 मा 35 को लेभलबाट फेरि सपोर्ट लिएर हायर लो बनाउँदै उठ्न सक्ने सम्भावना प्रबल रहन सक्छ भन्ने कुरा मैले राख्न चाहेँ। किन भन्दा जुनसुकै स्विङ गइसकेपछि एउटा करेक्सन आउँछ अनि फेरि उठेर जान्छ। हामीले विगतलाई पनि हेर्न सक्छौँ। यहाँबाट स्विङ गयो, एउटा करेक्सन आयो, यहाँबाट घट्यो अनि एउटा बढ्यो अनि फेरि करेक्सन आएर उठेको देखिन्छ। यो पनि यहाँसम्म पुग्छ अब, अनि यहाँबाट एउटा करेक्सन आउँदा 0.3236 सम्म आउँछ, 3500 सम्म आउँछ, अनि त्यहाँबाट फेरि उठेर माथि जान सक्ने सम्भावना रहन्छ। र हाइड्रोको स्ट्रङ रेसिस्टेन्ट भन्ने सम्झनुहोस् 3890 देखि 3940। र अब साँच्चीकै बुल सुरु भयो भने यो रेसिस्टेन्टलाई तोड्दै यसपालि हाइड्रोको नयाँ इतिहास कायम गर्न सफल हुनेछ। हाइड्रोले 1.618 सम्मै पुग्यो भने पनि 4290 सम्म यो बुलमा हाइड्रोको टप हुन सक्छ भन्ने कुरा मैले फिबोनाचीबाट, क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्टबाट, यो च्यानलबाट जानकारी गराउन चाहे भने पिभोटबाट हेर्दाखेरि S3 भन्दा माथि गइसकेको छ। अब S2 S1 हुँदै बेस लाइन धेरै माथि छ। पिभोटबाट हेर्दा सुपर ट्रेनबाट अझै बाई सिग्नल दिएको छैन। हिजो यो क्यान्डल माथि नै क्लोजिङ दिएको भए, अप्पर स्याडो नबनाएको भए बाई सिग्नल दिन्थ्यो। अब भोलि यो क्यान्डलभन्दा माथि क्यान्डल बन्यो भने यो सुपर ट्रेनले पनि मजाले बाई दिनेछ, त्यो एकदमै सकारात्मक हुनेछ भने यता इचिमो क्लाउडबाट हेर्दाखेरि क्लाउड रेड जोनमा छ, यो कन्भर्जन लाइनभन्दा माथि क्यान्डल बनेको छ, फर्स्ट बाई सिग्नल दिएको छ। भोल्युमबाट हेर्दा हिजो चाहिँ मजाको भोल्युम परेको छ, तर अझै पनि एभरेज लाइनभन्दा माथि भोल्युम आउन सकिराखेको छैन। हिजो राम्रो भोल्युम परेको रहेछ लामो समयपछि। यो 2 मार्च पछाडि हिजो हाइड्रो सेक्टरमा एकदमै राम्रो भोल्युम रहेछ। अब भोल्युम बढ्न सुरु गर्यो भने त्यो बढाइलाई एकदम टिकाउ हुन सक्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। प्राइस मात्रै बढ्ने भोल्युम नबढ्ने हो भने टिक्दैन, प्राइस पनि बढ्ने भोल्युम पनि बढ्ने हो भने बजार टिक्छ र हाइड्रोको यात्रा आगामी दिनमा यो तोड्दै यतातिरको हुन सक्छ भन्ने कुरा मैले यो हाइड्रो सेक्टरको बारेमा जानकारी गराइसकेपछि अब हाइड्रोको सपोर्ट यही नै भयो, अगाडि नै हामीले बताइसकेका छौँ। अब हाइड्रो सेक्टर अन्तर्गत एउटा company Himalayan power partner limited जो व्यापक रूपमा कतिपय ब्रोकरले उठाइराखेका छन्, यो कम्पनी पनि मजाले अप ट्रेन्डमा गएको रहेछ, एकदमै बुलिसमा रहेछ। यहाँबाट उठ्दै यो कहाँबाट उठेको रहेछ भन्दा 290बाट उठेर 665सम्म पुगेर अहिले चाहिँ यहाँ साइडवेज जस्तो डिस्ट्रिब्युसन हो कि जस्तो पनि चलिराखेको छ। तर अहिले हामीले ब्रोकरको फ्लोरसिटबाट पनि एनालाइसिस गर्नेछौँ, डिस्ट्रिब्युसन हो कि एकुमुलेसन हो भनेर। तर यो नन ट्रेडिङ जोनभन्दा अझै तल गएको छैन। अब यी दुईटा क्यान्डललाई हाई मानेर एउटा ट्रेन्ड लाइन खिचेका छौँ रेसिस्टेन्टको, अनि यी क्यान्डललाई आधार मानेर एउटा सपोर्टको ट्रेन्ड लाइन खिच्दाखेरि यो लाइनभन्दा अथवा 0.236 भन्दा तल यो जान खोजेन, सकेन, किन भन्दा अहिले स्पिनिङ टप प्रकृतिका क्यान्डल, इन्डिसिजन क्यान्डल बनेका छन्। अब तपाईँहरूले अहिले के गर्ने हो भने यो कम्पनीमा तपाईँ ट्रेड गर्ने हो भने कि त 666 भन्दा माथि गएर क्लोजिङ दिनु पर्यो, कि त तपाईँको यतातिर 0.236 भन्दा तल गयो भने तपाईँले यतातिर बाई गरिराख्नु भएको छ भने स्टप लस हान्नु पर्यो। त्यस पछाडि यहाँसम्म यसको यात्रा हुनसक्छ। कहाँसम्म हुनसक्छ त भन्दा यो एरिया भनेको कुन हो भन्नुहुन्छ भने 465देखि 485मा एकदम स्ट्रङ यसको सपोर्ट छ। त्योभन्दा अगाडि 553मा 0.236 को फेबोनासीको सपोर्ट जोन छ। यो जोनभन्दा तल गयो भने बल्ल सेल गर्ने हो। अहिले सेल पनि नगर्नुहोस्, बाई पनि नगर्नुहोस्। बाई गर्नुभएको छ भने होल्ड गरेर बस्नुहोस्। तपाईँहरूले अब बाईको लागि यो एरिया यो जुन रेसिस्टेन्स छ, यो रेसिस्टेन्स भनेको कुन रेसिस्टेन्स छ भन्नुहुन्छ भने 645 देखि 665लाई ब्रेकआउट गरेपछि मजाले बाई गर्न सक्नुहुन्छ भन्ने कुरा मैले यो फेबोनासीको नन ट्रेडिङ जोनबाट, क्यान्डलस्टिकको रेसिस्टेन्सबाट, फेबोनासीको यो 0.236 सपोर्टबाट, ट्रेन्ड लाइनबाट विश्लेषण गर्दाखेरि यो कम्पनीको अवस्था यस्तो छ। अन्तिम दिन मजाको long leg doji candle formation गरेको छ, बढी भोलाटाइल भएको छ यो कम्पनीमा भनेर हामीले बुझ्नु पर्यो। भोल्युम मजाले परेको छ, एकदमै आक्रामक बाइङ भएको देखिन्छ। क्यान्डल सानो छ, 8 अङ्कले बढ्दा भोल्युम एकदमै राम्रो परेको छ, 1.97 भन्दा बढीको भोल्युम परेको छ, यो सकारात्मक कुरा हो। अर्को पिभोटबाट हेर्दाखेरि पिभोटको बेस लाइनलाई इन्ट्राडेमा त क्रस गरेको थियो तर क्लोजिङमा क्रस गर्न सकेन। अब यो बेस लाइनभन्दा माथि गएर R1 भन्दा माथि गयो भने बल्ल यसको ट्रेन्ड फेरि अप ट्रेन्ड समात्दै माथि जान सक्ने सम्भावना रहन्छ भन्ने कुरा मैले पिभोटबाट राख्न चाहेँ। सुपर ट्रेन्डले अझै बाई सिग्नल दिएको छैन। EMA 5, EMA 20 डेजबाट हेर्दाखेरि पनि यहाँ डेड क्रसओभर गरेको रहेछ यो क्यान्डलमा, अझै गोल्डन क्रसओभर गरेको छैन भन्ने कुरा राख्न चाहन्छु। 593मा 20 डेजको EMA line छ, 590मा 5 डेजको EMA line छ भनेपछि अब यो EMA 5 डेजले 20 डेजलाई गोल्डन क्रसओभर गर्यो भने बल्ल यसले बाई सिग्नल दिन्छ EMAबाट भन्ने कुरा राख्न चाहेँ। चुकुलको रेसिस्टेन्टबाट यसले चाहिँ 644 देखि 665तिर रेसिस्टेन्ट देखाइराखेको छ। सपोर्ट चाहिँ 500 कता देखायो भन्दा 80तिर यसले सपोर्ट देखाइराखेको छ भन्ने कुरा राखिसकेपछि अब यो कम्पनी कसले बाई गरेको छ, कसले सेल गरेको छ, यसको फन्डामेन्टल अवस्था के छ भन्ने सन्दर्भमा यसको चाहिँ अनलकिङ डेट खोलिसकेको रहेछ। 27 मेगावाटको कम्पनी रहेछ, मेगावाट पर कस्ट 15.68 करोड छ र यसको पेड अप क्यापिटल 1 अरब 7 करोडको कम्पनी रहेछ। अब यसको सेकेन्ड क्वार्टरको रिपोर्टलाई हेर्दाखेरि EPS 9.13 रहेछ, एनुलाइज 9.21 रहेछ, नेटवर्थ 118.42 रहेछ, पी रेसियो 65.84 छ, PBV ratio 5.05 छ। ग्रोथ रेट चाहिँ यो सेकेन्ड क्वार्टरमा यसको नाफा घटेको रहेछ र यो कम्पनी चाहिँ NRN को कम्पनी हो भन्ने हल्ला पनि बजारमा छ। अब यो कम्पनी कसले उठाइराखेको छ भन्ने सन्दर्भमा एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि हिजोको दिनमा 58ले 56.21 के NRN पनि यसले खेलाउँदैछ, हिमालयन पावर पार्टनर यसैले खेलाउँदैछ, 35ले 66, 42, 44 लगायतका ब्रोकरहरूको बाई रहेछ भने यता चाहिँ धेरै ब्रोकरहरूको सेल रहेछ तर ठुलो भोल्युममा सेल छैन। अब वान विकबाट पनि हेरौँ यसको एकुमुलेसन डिस्ट्रिब्युसन वान विकबाट पनि 58 नै बाई गर्दै रहेछ, 35, 67 बाई गर्दै रहेछ भने 56 र 4ले बेच्दै रहेछ, तर एकुमुलेसन नै बढी छ वान विकबाट पनि। वान मन्थबाट हेर्दाखेरि पनि 58ले 2.95 लाख बाई गरेर एकुमुलेसन गरेर बसेको रहेछ। त्यसै गरी 50ले 44.60 र 89ले चाहिँ जम्मा 58.95 के बेचेको छ, 42, 37.67। यसरी वान डेबाट, वान विकबाट, वान मन्थबाट हेर्दाखेरि यो कम्पनी व्यापक रूपमा एकुमुलेसन भएको अवस्था तपाईँलाई जानकारी गराउन चाहन्छु भने ब्रोकरबाट हेर्दाखेरि 58, 35, 42, 66 लगायतका ब्रोकरले हिजो बाई गरेका रहेछन्, 41, 16, 56, 29ले सेल गरेका रहेछन्। अब यो तपाईँको मन्थको ब्रोकर होल्डिङबाट हेर्दाखेरि यसले चाहिँ 577 बाई गरेकोमा अझै पनि 3.09 लाख यसको होल्डिङ छ 58को, 50, 4, 60, 40 लगायतका ब्रोकरको होल्डिङ छ भने सर्किटमा काम भएको छैन। ब्लकमा हिजोको दिनमा ब्लकमा बाई भएको छ 44,193 कित्ता ब्लकमा बाई भइराखेको छ भने जम्मा 27,120 कित्ता ब्लकमा सेल भएको रहेछ। बाईको अवस्था नै मजबुत छ, बलियो छ भन्ने कुरा मैले चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराउन चाहेँ। यदि तपाईँले चुकुललाई सब्सक्राइब गरेर यस्ता कुराहरू बुझेर सेयर कारोबार गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरेको हाम्रो कोड प्रयोग गर्नुहोला, जुन प्रोमो कोड प्रयोग गर्दाखेरि तपाईँले हरेक प्रोडक्टमा 20% छुट पाउनुहुन्छ र 1 इयरको प्रोडक्ट लिने हो भने डायमन्ड प्लस एकदमै उत्कृष्ट प्रोडक्ट छ भन्ने कुरा राखिसकेपछि आजको भिडियोमा हामीले नेप्सेलाई मन्थको चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था कस्तो छ, हाइड्रो सेक्टरलाई डेको चार्टबाट विश्लेषण गर्दा के देखिन्छ र हिमालयन पावर पार्टनरको फन्डामेन्टल र टेक्निकल अवस्था के रहेछ भन्ने बारेमा तपाईँलाई जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही फाइदा भयो, केही ज्ञान आर्जन भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्न भुलिराख्नु भएको थियो, माया मारिराख्नु भएको थियो भने तल लेखेको सब्सक्राइब बटन र बेल बटनमा क्लिक गरेर अगाडि बढिदिनको लागि अनुरोध गर्दै हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटक लगायतका सञ्जालबाट जोडिएर सेयर कारोबार गर्न का बारेमा बुझेर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यता आउनुहोस्, फलो गर्नुहोस्, म्यासेन्जरमा आउनुहोस्, टिकटकमा आउनुहोस्, इन्स्टाग्राममा आउनुहोस् भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण ईदको उपलक्ष्यमा निर्माण गरिएको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।